2046 सालदेखि अहिलेसम्म यो झन्डै 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको सरकारमा को छ, यो देश कसले चलाएको छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि कसले चलाएको छ? यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूले देश चलाएका छन्। र मान्छे को छन्? बितेर गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवाको वरिपरि यो देश मिलेर बसिराखेको छ। 35 वर्षमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो? उनीहरूको यदि चाह भइदिएको भए, उनीहरू जसरी सत्ताको लागि प्रमुख दल र प्रमुख प्रतिपक्ष अथवा पहिलो र दोस्रो दल मिल्न सक्छन्, त्यसरी तपाईँको भविष्य।